नमस्कार साथीहरू, आज म तपाईहरुको लागि यस्तो कथा, यस्तो स्पिचहरू लिएर आएको छु जसले तपाईको जीवनलाई परिवर्तन गर्नेछन्। त्यसैले साथीहरू, आजको यो भिडियो तपाईहरू सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोला। आउनुहोस् साथीहरू, सुरु गरौँ। एक दिन एक युवक आफ्नो जीवनबाट निराश भएर जंगलतिर हिँडिरहेका थियो। ऊ निकै दुखी थियो, किनभने धेरै प्रयास गर्दा पनि सफल हुन सकेको थिएन। ऊ एउटा बुढा साधुसँग भेट्यो। साधुले सोधे, किन यति दुखी छौ? युवकले उत्तर दियो, म धेरै मेहनत गर्छु तर सफल हुन सक्दिनँ। त्यसपछि साधुले मुस्कुराउँदै एउटा बोट देखाए। यो बाँसको बोट देख्यौ? युवकले टाउको हल्लाएर भने, हो। साधुले भने, के तपाईँलाई थाहा छ बाँसको बोटले उम्रन 5 वर्ष लाग्छ। पहिलो वर्ष यसले केवल जरा फैलाउँछ, दोस्रो वर्ष फेरि जरा नै फैलाउँछ, तेस्रो र चौथो वर्षमा पनि ऊ अङ्कुर देखिँदैन, तर पाँचौँ वर्षमा एकै महिनामा 80 फिट उचाइसम्म बढ्छ। साधुले थपे, तिम्रो मेहनत खेर गएको छैन, तिमी पनि बाँस जस्तै तयार भइरहेको छौ। एक दिन तिम्रो सफलता आकाश छुनेछन्। युवकले बुझ्यो, धैर्य, निरन्तरता र आत्मविश्वास नै सफलताको रहस्य हो। ऊ फेरि आफ्नो लक्ष्यतर्फ अगाडि बढ्यो। साथीहरू, तपाई असफल हुनुभएको छैन, तपाई अझै सफल हुन बाँकी छ। आफ्नो सपना कहिले नछोड्नुहोस्, सफलता पक्कै आउँछ। त्यसैगरी साथीहरू, एक दिन एक युवक गुरुजी कहाँ गयो र भन्यो, गुरुजी, म धेरै मेहनत गर्छु तर सफल हुन सक्दिनँ, किन? गुरुजी मुस्कुराएर युवकलाई एउटा खरानी भएको कोइलाको टुक्रा देखाए। गुरुजीले सोधे, यो कोइलाले के गर्न सक्छ? युवकले भन्यो, यो जल्न सक्छ, तर अहिले त खरानी भइसकेको छ। गुरुजीले फेरि सोधे, र यदि यो कोइलोलाई आगोमा राख्यो भने? युवकले भन्यो, त्यसपछि त यसले जलाएर प्रकाश दिन्छ। गुरुजीले मुस्कुराउँदै भने, त्यसै गरी तिमी भित्र पनि क्षमता छ, तर तिमीले आफूलाई अग्निपथमा जलाउनु पर्छ। कठिनाई नै सफलता प्राप्त गर्ने अग्निपथ हो। सङ्घर्ष नै तिमीलाई बलियो बनाउने अग्नि परीक्षा हो। निरन्तर मेहनत नै तिमीलाई सफल बनाउने अग्नि शक्ति हो। सपना देख्न मात्र होइन, तिनलाई पूरा गर्न सङ्घर्ष गर। सफलता तिम्रो कदम चुम्नेछ। हार नमान्नुहोस्, तपाईभित्र एक विजेता लुकेको छ। साथीहरू, तिमी सफल हुन चाहन्छौ त आँसु पिछेर, दुःख सहेर सङ्घर्ष गर्न तयार छौ। सफलता सस्तो छैन साथीहरू, यो पसिना माग्छ, यो निद्रा त्याग्न लगाउँछ, यो धैर्यको परीक्षा लिन्छ। धेरैजना सुरुवात त गर्छन् तर सबै सफल हुँदैनन्। किन? किनभने धेरैजना बिचमै हार मान्छन्। तर विजेता भनेको त्यो हो जो तबसम्म नछोड्दैन जबसम्म जित्दैन। साथीहरू, तिमी हिजो असफल भयो भने त्यो समस्या होइन। समस्या तब हुन्छ जब तिमी प्रयास गर्नै छोड्दैनौ। सपना ठुलो देख, नडराऊ, तिमी मेहनत गर, अगाडि बढ। एक दिन दुनियाँले सोध्नेछ, यस्तो मिठो सफलता कसरी पायो? र तिमी मुस्कुराएर भन्नेछौ, जब तिमी निदाइरहेका थियौ म मेहनत गरिरहेको थिएँ। अब निर्णय तिमी माथि छ, लडेर उठ्ने कि हारेर सुत्ने। साथीहरू, तिमी उठ्ने कि हार मान्ने? तिमी थाक्यौ, तिमीले लाग्छ कि अब सकिँदैन, जीवन गाह्रो छ, सपना पूरा गर्न नहुने जस्तो लाग्छ। तर एक कुरा सम्झ, हार्न तिम्रो विकल्प हुनै सक्दैन। जब तिमीलाई लाग्छ कि अब सक्दिन, त्यही बेला एक कदम अगाडि बढ्नुपर्छ। जब सारा संसार तिमी विरुद्ध हुन्छ, त्यसलाई जितेर देखाउनु पर्छ। जब तिमी भुइँमा लड्छौ, त्यस बाटोमा उठेर फेरि अगाडि बढ्नुपर्छ। सफलता त्यहीले पाउँछ जो लगातार हिँडिरहन्छ। डर त्यसैले जित्छ जो सामना गर्न डराउँदैन। महानता उसैले पाउँछ जो हार मान्दैन। तिमी भित्र असीम शक्ति छ साथीहरू, लड्न सिक, उठ्न सिक, जित्न सिक। हार्नका लागि जन्मिएका छैनौ, जित्नका लागि जन्मिएका छौ। दर्शकवृन्द, सफलता नचाहनेले बहाना खोज्छ, चाहनेले मेहनत। तिमी सफल हुन चाहन्छौ, तिमी ठुलो सपना देख्छौ, तर सङ्घर्ष गर्न डराउँछौ। सपना पूरा गर्न छाडिन भन्दा जिन्दगीले ठक्कर दिन्छ, तर तिमी ठक्कर खाएर उठ्न सक्छौ भने जिन्दगी तिम्रै हो। याद राख साथीहरू, रातभर मोबाइल चलाएर सफल भइँदैन, आराम गरेर इतिहास लेखिँदैन, सपना देखेर मात्र जिन्दगी बदलिँदैन। सफलता कमाउने हो भने निद्रा त्याग्नुपर्छ। अरूभन्दा फरक गर्न चाहन्छौ भने मेहनतको सीमा तोड्नुपर्छ। डराएर होइन, बलियो आत्मविश्वासका साथ अघि बढ्नुपर्छ। सपना सस्तो छैन, यसका लागि पसिना बगाउनु पर्छ। दर्शकवृन्द, एकचोटि हारेको मानेर रोकिने छैन, जितेर देखाएर मात्र रोकिनेछ। अब निर्णय गर, तिमी इतिहास लेख्नेछौ कि अरूको कथा मात्र सुन्नेछौ?